हेर्नुहोस्, यो भाइरस भनेको चाहिँ के हो भन्दाखेरि भाइरस, ब्याक्टेरिया, विभिन्न किसिमका यो रोग लाग्ने कीटाणु अथवा हुन्छ। अनि यो भाइरस ग्रुपमा पर्ने यो कोरोना भाइरस भनेको चाहिँ एउटा समूह हो। कोरोना भन्ने चाहिँ के हो भनेदेखि हाम्रो यो तपाईँले देख्नुभएको छ क्राउन्सहरूमा लाउने, यसरी क्राउनमा लाउने वरिपरि त्यो क्राउन हुन्छ नि, त्यसको स्ट्रक्चर्स भएको कारणले यसले चाहिँ कोरोना भनेर भनेको हो। यो चाहिँ एउटा पर्टिकुलर एउटा मात्रै भाइरस होइन, एउटा समूह, यो यसको ग्रुप भन्छ हामी, त्यो क्लासमा अथवा त्यो वर्गमा पर्ने भाइरसहरूमध्ये कोरोना भाइरस भन्ने चाहिँ हो। तर अहिले जुन यो सङ्क्रमण रूपमा आएको छ, यो अहिलेको कोरोना भाइरस चाहिँ अब चाइनाबाट सुरु भएको भनेर भनिन्छ होइन। अनि यसको नाम चाहिँ अहिले कोरोना भाइरस नोभेल अथवा कोरोना नोभेल भाइरस 2019 भनेर नाम दिएको छ यसलाई। एउटा कमिटी हुन्छ, कमिटीले कुनै पनि रोगको कीटाणु अथवा पेथोजन्सहरू भन्छौँ, त्यस्तो आयो त्यस्तो दियो भने उनीहरूले नाम दिने गर्छ। अनि त्यो कमिटीले चाहिँ दिएको नाम हो, डब्लुएचओले भन्दा पनि यो चाहिँ त्यो कमिटीले दिएको नाम हो। यसलाई चाहिँ कोरोना नोभेल भाइरस 2019 भनेर भन्छ। अनि अहिले कोभिड-19 भनेर तपाईँले जुन सुनिराख्नु भएको छ त्यो चाहिँ के हो भने कोरोना भाइरसले चाहिँ त्यो सङ्क्रमण गरेको डिजिज, कोभिड भनेको कोरोना भाइरस डिजिज 19 भनेको हो त्यो छ।